त्यही भएर टिभीसँग चिलाउँदो रहेछ नि त।
प्लिज मेरो कुरा त सुन न यार, मलाई टेन्सन भइरहेको छ।
ओइ
ए छोडिदियो, सपनामा भन्ने हो, यहाँ भन्ने होइन।
के गर्छौ तिम्रो एक्स हो नि जे भयो
फेरि पनि स्वागत छ तपाईँहरूलाई होइन। अब मेरो रियाक्सन न्यू भिडियोमा चाहिँ आज पनि मैले द बोस सोको चाहिँ होइन अब 38 मतलब 38 एपिसोडको चाहिँ होइन रियाक्सन भिडियो लिएर आइसकेको छु होइन।
के औषध ल्याएको यो भाइग्रा किन ल्याएको तैँले भन त?
के भएछ के केटालाई?
ज्वरो आएन तँलाई?
होइन, म न उठ्न सक्छु न बस्न सक्छु, तँलाई थाहा छ?
के भयो?
तैँले यो के भाइग्रा पकेटमै राखेको थिइस्?
पकेटमै थियो। मलाई त्यही खाएर ठिक हुन्थ्यो।
तँलाई थाहा छ भाइग्रा भनेको के हो?
थाहा छैन, त्यो खाएर मलाई त सन्चो हुन्छ।
भाइबा अस्तिसम्म के भन्थ्यो, फङ भन्थ्यो, अहिलेसम्म भाइबा भन्दा फेरि
तैँले मैले बुझिसकेँ, तैँले यो तँलाई सबै थाहा छ। तैँले यो भाइग्रा राखेर सुड्डीहरू अन्टीहरू भेट्न जान्थिस् होइन, पकेटमा राखेर?
खासमा भाइबा भने चाहिँ के होइन, ल आन्टीहरू त अहिलेको केटाहरूले सबले मन पराउँछ, पराउँछ छ होइन, पराउँछ
ए त्यस्तो होइन,
मलाई थाहा छ, त्यही भएर त एकदम हट्टाकट्टा भएको हो। मलाई थाहा, तैँले मलाई जानी जानी दिएको हो यो।
हट्टाकट्टा त प्रोटिन खाएर भएको नि।
केटाहरूले बुझाइदिइरहेको छ है।
होइन क्या, कसम मैले जानेर होइन क्या।
तैँले मलाई के गरिस्? म यो यसरी न उठ्न सक्छु न बस्न सक्छु, बुझिस्?
उठ न,
भाइबा भने चाहिँ के रहेछ,
सक्दिनँ म, उठ्नु हुँदैन।
के भयो?
म एक घन्टा, म 24 घन्टासम्म यसरी नै बस्नुपर्छ।
मलाई त्यही खाएर ठिक हुन्थ्यो।
तर टाइम त काम गर्दैन केटा,
तँलाई त सुड्डी भेट्न जान्थिस्, मलाई सबै थाहा छ।
त्यस्तो नभन्न, तँ पनि जान्थिस् नि।
मलाई नछो है, म यत्तिकै बस्न चाहन्छु। तैँले मलाई भाइग्रा खुवाइस् होइन?
अँ के भयो
ओए तँलाई थाहा छ भाइग्रा भने के? त पकेटमा लिएर हिँड्छस्?
थाहा छैन। ज्वरो आएको बस्नु।
म बिरामी भएको बेलामा औषध लिएर आइदिएँ भनेर साला भाइग्रा खुवाइस् मलाई।
अरे म त्यही खाएर ठिक हुन्थ्यो त। अनि
अब भाइग्रा खाने, अब म के गर्ने अब 24 घन्टापछि?
फेरि खाने, फेरि खाने।
फेरि खाने।
तैँले सिटामल भनेर मलाई किन भाइग्रा खुवाइस् भन्?
अरे मलाई त
म बिरामी भएको बेलामा तैँले मलाई लास्टै गाह्रो बनाइस् होइन?
बेबी, ओ सल्लाह बेबी,
अबे ओए
ओइ के हो यो, पुरै फिल्ममा बेबी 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 दिन्छ त नि। आमामामामा, केटी केटी पनि यस्तो हुन्छ र?
मिस्टर ब्राउन हो आजबाट।
यो सो हेरेर थाहा पाएँ।
मिस्टर ब्राउनको कपाल लाएर म मिस्टर ब्राउन भएको छु।
ब्राउनको कपाल लगाएको
मेरो सल्लाह बेबीले मिस्टर ब्राउन नपाएर, मेरो सल्लाह बेबीले मिस्टर ब्राउन नपाएर बिचरा भात पनि खाएको छैन, स्याड भएको छ।
ला ओ my God, फिल्ममा हेरेछ त केटी
अबबाट तिमी र
बल्ल म बिहान त सुत्न लागेको अघि नै।
अबबाट त र म लभ गर्ने हो सल्लाह बेबी।
म गर्छु
आऊ प्लिज मिस्टर ब्राउन हेर न, मलाई ब्राउन मान के, मलाई ब्राउन मान के बेबी, प्लिज आउन।
उसलाई ब्राउन मान।
के गरेर आएको हो?
साँच्ची मिस्टर ब्राउन सम्झेर रोमान्स गर्न मसँग,
तिमी के भएको?
रोमान्स।
महाभारत नभएको फिल्म पनि निकाल्न थाल्यो क्या तिमी त?
मिस्टर ब्राउन सम्झेर रोमान्स गर्न
साँच्चै
आउन बेबी,
ओइ के भएको केटी?
ए के फुस्क्यो?
बेबी आउन। तिमीले मलाई मन पराउँछौ भने,
कपाल
ला
तिमीले मलाई मन पराउँछौ भने मलाई थाहा छ के बेबी। मलाई मिस्टर ब्राउन सम्झेन, मेरो पनि बोयफ्रेन्ड छैन, तिम्रो पनि बोयफ्रेन्ड छैन, हामी एकअर्काको बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउँ ल।
यो तान न। मुस्कान अगाडि ल्याउ त,
के भएको होला यो बिहान बिहान? के हो? के खाएर तैँले के खाइदियो
केही खाएर आएको
कपाल
हो?
छैन कि, मलाई रोमान्स गर्नु मन लाग्यो
गर न।
ए यार तँलाई
कि। तिमी स्याड भएको म हेर्न सकिनँ कि, त्यही भएर म माया गर्न आएको।
आमामा फिल्ममा छ त नि केटीहरू पनि।
मैले लगाम यो मलाई सोध्छ
मेरो सुन न, यो कुराले म
अब कस्तो लाग्यो भने नि, अब हुन त सबैको भाग्यमा नचम्केला, तर पनि केटी केटी केटै नपाएर केटी केटी लभ पर्या हो कि यो के हो होइन। अब खै के भन्नु भन्नु यस्तो।
I love you, I love you baby. आउन तिमी सुतौँ न, हग गरेर सुतौँ न, आउन आउन, हग गरेर
के भएको यसलाई? ए सकिन लाग्यो
कपाल त मसँग छ, यिनीहरूलाई अहिले पनि ब्राउनको
सुत्ने।
के भयो? के भयो?
लागेको जस्तो
बिहान बिहान सड्क्यो कि क्या हो यस्तो? के भयो?
तिमी ब्राउन नपाएर बिचरा
ओइ पुरै
म
अपसेट भइरहेछौ, स्याड भइरहेछौ मेरो बेबी।
फिल्ममा छ त नि केटी त। ल
मै हो कि तिम्रो ब्राउन। आउन आउन बेबी, आउन प्लिज,
तिम्रो रातभरि सुत्यो, म सुतेकै छैन यहाँ।
तिमीहरू बिगार्दै जाऊ, म बनाउँदै जान्छु।
आउन सुतौँ न, सँगै सुतौँ न, सँगै सुतौँ के।
पातली पातली
ओए
के आउँदैछ फेरि यता
त कहाँ हो?
म यहाँ मर्न लाग्यो।
यहाँ बाहिर आइज एकछिन। के अब च्वाक च्वाक देख्छु त म।
बच्चाहरू छ हौ यिनीहरू त यार, बच्चा लाग्छ
बिहानबाट देखेन चकचक भनेर के हामी बाहिर बसिरह।
ए बस्नु बस, तँलाई लागि यहाँ म यहाँ बसिरहेको थिएँ।
आया के त
के गर्न लाग्यो।
किन त कस्तो राम्रो देखेको आज?
पेट दुख्यो हेर्न त।
हेऱ्यो यसको अब 2XL भएको पेट,
3XL भइसक्यो।
4XL त बच्चा बाहिर हुँदैन अब।
एक्सेल भने लुगाको त्यो
खोइ सिधा बस्नु भने तँलाई हेरौँ है कपाल
अनि यो चाहिँ के
के ने के यो
आया त्यो ट्यापे जस्तो स्टाइल
स्टाइल होइन कि यो?
के हो त?
ए टोयलेटमा गनाउँछ नि त, टाइम टाइममा थुप्रै लानुपर्छ यसरी।
के भन्छ ट्यापे
आँखा चिम्ली त,
किन किन भन्न,
आँखा चिम्ली न, तँलाई सरप्राइज छ नि।
तेरो सरप्राइजमा केही न केही कमी हुन्छ क्या।
आँखा चिम्ली ल, ल अँ रे चिम्ली ल, ल हात थाप ल, हात नै ल, यहाँ हुन्छ ल, आँखा चिम्ली ल,
हो त्यो चाहिँ हो, केटाकेटीको सरप्राइज के चाहिँ हुन्छ?
कसम
अँ आँखा चिम्लीको मात्र।
ओइ मा कसम अनि के हो के हो, त्यही त म कति भन्नु हौ, हामी जस्तो बेरोजगारी, हामी जस्तो एकल काँटीहरूलाई त नि यस्तो भिडियो देख्यो भने त मन त नि कटक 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 खान्छ त नि। यस्तो भिडियो नहाल न हौ डाइरेक्टर साहब, नहाल्नु न यस्तो भिडियो नहाल्नु।
पागल भइस् क्या त?
मायामा पिरियड सिरियड भनिँदैन नि त बेबी।
त्यही भएर यसले सब कुरा निकाली
आउन
फिलिङ्समा
छ। उसको त फेक रहेछ।
रोमान्स गरौँ न, हग गरौँ न, आउन चुप्पा गरौँ न, चुप्पा गरौँ न बेबी।
के होस् ए यसलाई के भयो के बाहिर कसले के गरेर
ल
यो लगाएर आएको थियौँ के रे, के भयो?
पागल जस्तो
म मिस्टर ब्राउन छ, मलाई मिस्टर ब्राउन सम्झेर चुप्पा गर न।
तर मिस्टर ब्राउन त यति साह्रो त छैन हो, के हुन्छ?
यसले यस्तो भएको छ कि यसले यत्रो दिन भयो यो महिनाभरि
मिस्टर ब्राउनलाई मन पराउँछ क्या उसले, अनि त्यही भएर उसलाई खुसी बनाउनुको लागि म मिस्टर ब्राउन बनेर आइरहेको छु।
ए
कपाल रुमबाट
त्यो मिस्टर ब्राउनलाई मनपर्छ क्या, अरूको न्यु पारेर आफ्नो त्यो फिलिङ्सलाई चाहिँ उसले बाहिर निकाल्न खोज्दैछ क्या होइन। अब खै के भन्नु हौ, यो सोमा चाहिँ त्यो सरिन अनि त्यो ताक्लेहरूको काम छैन र थाहा भइसक्यो क्या मलाई, 100% थाहा भइसक्यो। यो सोमा हामी जस्तो सोझोहरू चाहिँदो रहेछ त्यहाँ, यसो सब बुझ्दाखेरि है।
आएदेखि यसले
बेबी कति
यो पनि
केही पनि गर्न पाएन, त्यही भएर यसलाई सुमुक सुमुक भइरहेको छ धेरै।
कस्तो हट, कस्तो
म केटा हो, म केटा देखिरहेको छु।
आमामा
बेबी, कस्तो सेक्सी। आउन आउन बेबी, कस्तो सेक्सी,
ओइ
केटादेखि चाहिँ
आउन माया गर, आउन माया गरौँ न,
अति भयो के हो?
साह्रो पनि त हुँदैन
कपाल पो फेऱ्यौ नि, फेस पनि फेर्न पर्यो नि यो ब्राउनको जस्तो।
ब्राउन कस्तो छैन मेरो फेस।
यता यता बस, म बिचमा आउँ।
Baby come, baby come baby, आजा मेरी जान, आजा मेरी जान,
यार
यो।
मैं कर दूंगा तुझ पे सब कुछ कुर्बान।
माता रानीको हालत तिमी माता हुन होइन, ढोकी माता,
के भएको?
आज मैले त्यो रुद्राक्ष निकालिसकेँ।
के के पारा हो यसको?
म मेरो
फग्गु माता
के भएको?
माया गर्न आएको, आउनु माया, आउनु माया गर्नु, आउन आउन,
कोही पाएन तिमीसँग आएको त दसैँमा नि निस्किन्छ यो अति भयो। के भएको?
सबैसँग ब्रेकअप भयो, त्यही भएर
चुप्पा गरौँ न एकचोटि, आउन आउन आउन
परेन रहेछ।
कपालको रुमदेखि आएदेखि
जोन सिनालाई पनि यति साह्रो त हुँदैन होला, जोन सिनाको पनि मुड त बिचराको 2 मिनटमा चेन्ज भइहाल्छ, तर यसको त दिनभरि नै मुड चेन्ज हुँदो रहेछ नि त। आमाई ठिक छ ठिक छ, आफ्नो आफ्नो चाहना हो होइन, कसरी पुरा गर्ने भनेको उसले सिकिरहेछ, मतलब
यसलाई यस्तो भएको छ के भयो हो?
गरिरहेछ, यसरी चाहिँ पुरा गर्नुपर्छ।
आउन मामु, मामु बुबु खाने, मामु बुबु खाने, मामु
तिमीलाई के लाउन लागेको जिरिङ जिरिङ बस्यो
ओइ के भएको
पागल
चुप्पा खाने,
पागल भइसक्यो।
के भएको यिनी केटीहरू
सुन
के भएको सम्झाउ त यसलाई?
त्यही भनिरहेको।
आउनु बेबी, तिम्रो म रोमान्स सबिनासँग हेर्ने के सबिना
मसँग
के
तिमी कस्तो सेक्सी छौ, आउन।
कस्तो सेक्सी थियो
पागल भएको छ कि मलाई टेन्सन भइरहेको तै पनि मात्रै
ओए यिनी बौलाइन क्या, यिनलाई भनेर अब हस्पिटल लैजानु पर्ला जस्तो।
बोलाएको होइन कि मलाई माया
माताबाट होइन, माता बनेको थियो नि, माता
होइन।
माया जालमा पऱ्यो,
पिरियड भएको छ त्यही भएर निकाल्यो भने नलगाउ त्यो।
जस्तो गरेको छैन
माया जालमा पऱ्यो।
अब भगवान्ले थाहा छ तिमीलाई गराएको, मलाई याद छ नि तिमीले कुन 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 दिन लगाएछ, त्यही भएर लाउनु हुँदैन भगवान्को कुरा।
आऊ आउन यहाँ, आउन यहाँ बिचमा आउन, तिमी र म हग गरेर सुतौँ, आउन हग गरेर सुतौँ,
ओए तिमीलाई के भयो भन त?
छोरी मान्छेलाई तै पनि हुन्छ थाहा छ कि छैन?
के हुन्छ आउन, के हुँदैन कि अब तिमी र म बिहे गर्ने केटी केटी बिहा अब केटा पाउँदैन तिमीले, तिम्रो लागि म छु, म छु तिम्रो लागि जा।
त्यो कुराहरू त्यो हतपत लाउनु हुँदैन। त्यही काम बाँकी छ मेरो लागि पाएन, मेरो लागि कोही जन्मेकै छैन होइन। तिमीले किन पाएनौ त? तिमी त हिरोनी छौ त महारानी, किन पाएनौ?
मैले नपाएको होइन, मैले नचाहेको कि बेबी आउन आउन भने। छ्या, ए यसलाई त केटासँग त परे त केटीसँग नि फिलिङ्स नआउँदो रहेछ।
ए तिमी चेक गरेको यत्रो बेर?
के केटीसँग फिलिङ्स आउने को देखिस् हौ तैँले?
साँच्चैको?
को देखिस्?
बिग्रिन्छ त।
बेबी
यहाँ आउन यहाँ।
होइन, मैले त्यस्तो रुममा के गरेको थिएँ?
डक्टर त होइन नि। के थाहा मलाई, खाट हल्लिरहेको हुन्छ।
आवा हल्लिन्छ, त्यति भन्नु चाहिँ हल्लिन्छ।
Shut up. Don't even touch it.
हामी सँगसँगै सुत्छौँ, यो कुरा याद बिर्सेको के हो तिमीले? चारजना सँगसँगै यसलाई भएन रे 2 महिनादेखि।
कसलाई पिरियड भएन? यहाँ आउने जति सबैजना प्रेग्नेन्ट हुन्छ नि।
खोइ तिमीले हेरौँ त यो, ओहो यो
अब तिमीहरूको हरकत पनि अब त्यो हुने खालकै त छ होइन। अब यत्रो यत्रो फिला देखाएर सुतेको छ, कोही घोप्टो पारेर सुतेको छ, कोही के गरेर सुतेको छ, कोही के गरेर सुतेको छ। अनि
सेम तिम्रो मुखको भएर हो कि त्यो? तिम्रो मुखले के चाहिँ कमी छ भन त? सेम देख्छु त म। ल ल पातली बच्चा पातली बच्चा पातली आ पातली बच्चा पातली पातली आ।
होइन,
लाग्छ थाहा मलाई। छ्या गुनेको त्यो पिचिक्कै पारेर देखाइदिन नि।
म त तिम्रो सन्तान होला भनेर सामान दिएको नि तिमीलाई।
ए फ्याँक त।
छ्या
फ्याँकौँ
खुट्टामा
यही देखाउनु बोला।
होइन, यसको कुरा सोध्नु बोलाएको कि
च्यापे कस्तो भनिदिन्छु म त।
त्यसलाई बोला, त्यसलाई बोला।
यति साह्रो पनि हुँदैन हो,
ला
होइन, यति साह्रो पनि हुँदैन हौ। ल त्यो के अरे त्यो यो छिपकली के भन्छ अरे होइन, के भन्छ यसलाई, त्यो देख्दैमा, किरा देख्दैमा, त्यो मच्छर आउँदै देख्दैमा त्यति साह्रो हुँदैन होइन। ल धनी नै बाउको छोराछोरीमा पनि त्यति साह्रो त हुँदैन क्या। ल हामी जस्तो गरिबलाई त भालै भएन, त्यो त्यसमै सुत्यो, त्यसमै खेल्यो, त्योसँगै के गर्यो होइन। तर पनि त्यति साह्रो
त्यसलाई बोला, त्यसलाई बोला। ल म त झन् हालिदिन्छु भित्र। टाउको टाउको चिया टाउको हेर ल, टाउकोमा टाउको टाउकोमा ल, टाउकोमा छ भने उयो खोइ खोइ गरेर म हेरेर के गरिहाल्नु, टाउकोमा छ भने हेर न, म निकाल्छु। ल यो हाल्ने, यो हाल्ने मात्रै
नाटकै बढ्यो यिनीहरूको त यार,
कसलाई कसलाई
त्यही हालिदिन्छ फेरि।
लाग्दैन तिम्रो पछि।
एकचोटि त्यो उसमा डान्स गरेको थियो नि,
सलिना बेबी आउन भित्र, कहाँ छौ तिमी?
यति साह्रो ठुलो हाल्यो यसलाई चाहिँ।
तिमी नआएर मलाई कस्तो छटपट्टि भइरहेछ, कस्तो गाह्रो भइरहेछ।
पक्कै नि बाथरुम गयो होला।
डाइरेक्टर सर यसलाई मेरो ए यता दुबई पठाइदिने यसलाई दुबई, अनि यसलाई ठिक हुन्छ।
सरला बेबी आउन, ओ मेरो सरला बेबी आउन।
दुबईमा बिजनेस हुन्छ नि त, बिजनेसको फेरि फेरि उल्टो बुझ्दिनु होला फेरि।
बित्तिकै आयो।
तिमी के बसेको थियौ?
बाफ्रे
कस्तो यार तिमी त एकदम एकदम उ भयो के, मलाई कस्तो टेन्सन भइरहेको बेलामा तिमी पनि यार अलिकति बुझ्छौ
आउन बेबी आउन, कस्तो मामु आउनु न, बुबु खानु न मामु
बुझ्नु
न,
यहाँ आउन।
खानु
मलाई के परिरहेछ भनेर तिमी
म मिस्टर ब्राउन हो क्या आजको लागि तिम्रो, मसँग माया गर न बेबी, बेबी मसँग माया गर्नु न, आउन बेबी आउन।
मलाई नि बुझ्ने कोसिस गरिरहेको छैनौ के, कस्तो मजाक गरिरहेको छौ तिमीले, सबै कुरा मजाक लाग्न थाल्यो हो।
तिमीले यस्तो भन्दा केही भन्दैनौ, केटीसँग फिल आउँछ तिमीलाई।
अँ मलाई भने तिमी मजाक तिमीलाई पनि कस्तो लाग्यो भने मलाई छैन के, बुझ न।
म आउँछ कि केटीसँग फिल, आउन भने माया गरौँ न,
ए
मैले यहाँ सबैलाई
रोमान्स गरौँ न, आउन
त्यही भएर
प्लिज तिमी मेरो कुरा
चुप्पा गरौँ न,
केटीसँग फिल आउँदो रहेछ नि त।
त सुन न यार, मलाई टेन्सन भइरहेको छ के, कस्तो नबुझ्ने
यो भएन कि सलिना, केटाहरूलाई कस्तो थर्काउँछ, उसलाई पनि थर्काउन।
मेरो बेबीलाई टेन्सन भयो,
म थर्काएर आएन के, उसले थर्काएर के गर्नु कसलाई यहाँ थर्काएर यस्तो हो के।
मेरो बेबीलाई टेन्सन भयो
सुन, तिमीले भन्छौ नि आखिरमा यत्रो दिनसम्म हामी यहाँ बसेको के अर्थ भयो भन्ने कुरा मैले बल्ल तिमीलाई रेस्पोन्स गरेन, मतलब गरेन जस्तो
पर्छ बेबी आउन।
अब तिमीहरू यत्रो दिनसम्म बस्दाखेरि किन केटा पाएन भन्ने कुरा चाहिँ तिमीहरू आफूले प्रुभ गर्दैछौ कि तिमी केटी केटी गर्छौ, कहाँबाट केटा पाउँछ त अनि।
रेस्पोन्स म तिमीलाई मन पराउँछु नि त, तिमीलाई म मन पराउँछु नि त, विदाउट एक्सपेक्टेसन माया
तिमीलाई के भने तिमीलाई मबाट आशा छ कसरी भन्नु तिमी कुरा मजाक
आमा
गर्छु क्या म तिमीलाई, कसम टुरु लभ गर्छु कि म।
मलाई चाहिँदैन नि त यस्तो झुटो माया, किन भन्नु खोजेको त मलाई यो शरीर यो
सल्लाह बेबी आउन चुप्पा गरौँ।
मेरो मुड त्यत्तिकै खराब होइन हेर, उत्तिकै पनि म
ए
नमस्कार।
टेन्सनमा छु, तनावमा छु होइन।
तपाईँ के घर छोडेर जान लाग्नु भएको?
म निस्किन लागेको भेटौँ भनेको।
ए ओके बाई बाई।
सबै बाई बाई।
आम्मामा
सबै रिसाएको छैन बोल्न पनि।
त्यो त हो ल त, ठिक छ, राम्रोसँग जानु होइन, बाहिर नि तपाईँले केटी पाइहाल्नुहुन्छ, त्यस्तो धेरै टेन्सन नलिनु के।
बाई।
बाहिर पाउनु त अब बाहिर गएपछि यसो बाहिर भेट्यो भने चाहिँ कहिले हेलो हाई गर्नु न, बोल्नु
ए ठिक छ ठिक छ, हाइहाल्यो, बाटोमा भेट्दा हाइहाल्यो त गरिदिउँला, एक ग्लास चिया कफी पनि खुवाइदिउँला, केही छैन।
हो।
हजुर ठिक छ,
ठिक छ,
राम्रो केटी भेटियोस्
एटिट्युड हेर न।
bye bye, good luck, good luck mister
होइन। bye.
ल कुरा त गर्नु फेरि यहाँ।
Brown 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 Brown,
साँच्चैको जान आउनुभएको?
bye.
मिस्टर ब्राउन पनि गइसक्यो, अब एकजना बौला मात्र छ, त्यो बौलालाई पनि निकाल्न पर्छ।
तिमीले बाई भनेनौ, उसको त मनै दुख्छ हेर न, बाई नि
तिम्रो म लभ गर्न पर्छ।
हेर न, एकचोटि मन मरेपछि नि म होइन,
भनेनन्, एकचोटि बाई नि भनेनन्।
भाइ पनि मरेन।
उसले हेर त यस्तो मन दुखेको रहेछ उसको त।
म किन भन्नु, उसले मलाई म त्यो यस्तो हो क्या, उसले मलाई जब कि मलाई पनि गरेर कमसेकम तिमीहरू पनि छ, उसले भन्यो नि मलाई,
अनि हामी मलाई पनि त भनेन नि उसलाई होइन, उसँग मिल्ने भएर उसलाई मात्र भनेर म मैले बाई भन्दिनँ।
मलाई हेरेर भन्ने, ल म जाँदैछु के मान्छे जाँदाखेरि भन्नु पर्दैन, ल मलाई यस्तो भयो, उसको पछाडि हामी के भयो के भयो किन सोध्ने भनेको, मन मरिसकेको छ मेरो त, मलाई
किन भन्नु हौ यसलाई चाहिँ फेरि होइन, आफ्नो लाइफ हो नि होइन क्या, अब आफ्नो लाइफ हो नि होइन, आफूलाई जे मन लाग्छ त्यही गर्ने हो नि त। त्यो अरूको लागि त्यो ए मेरो बाबु मेरो सोना काम छैन हौ नेपालमा।
केही पनि सोध्न मन छैन क्या।
जा जा ल हिँड्ने, ढोका नखोल।
हिँड्ने ए तँलाई के के खुवाउनु चाहिँ हुनु, ढोका खुवाउनु हो नि।
रहेछ भनेको यो त के भइस्?
छिटै।
कस्तो बच्चा जस्तो छ कि नि यहाँ त।
ठुल्ठुलो रहेछ,
के गर्ने, खाना खाइसकेपछि सफा त गर्नै पर्यो नि त यार।
हेल्प गरिदिउँ? How can I help?
गर्छ र तिमी किचनमा कहिले
Help गरिदिन्छु।
इङ्ग्लिस बोलेको नरिस उठिहाल्छ है
आउँदैनौ?
किन?
मान्छे।
हिजो पनि हामीले खाना बनायो, आज पनि हामीले खाना बनायो, सबै तिमीहरूको बर्थ्यो।
के भयो अरे?
मन्दिर आएर भन्दा पनि तिमीहरू दुईजनै आएनौ क्या, तिमी पनि आएनौ।
अन्त एकछिनमा आयो त भाँडा माझ्यो त अन्त।
नै यो भाँडाहरू त्यति बेलैदेखिको, आज बिहानदेखि हो।
ठिक छ ठिक छ, म निदा एकछिन कुरा।
तिमी पनि आएनौ, अनि अब त्यो तिम्रो वाइफ, फ्युचर वाइफ पनि आएन।
ठिक छ ठिक छ, कहिले काहीँ ढिला हुन्छ।
अनि कस्तो हुँदैछ, कस्तो लाग्दैछ तिमीलाई, कस्तो लाग्दैछ भनेको?
ठिक छ। के भयो?
I mean
अब यस्तो हो, मलाई अब म राम्रो भइरहेको छ रोसिकासँग, I think धेरै नै राम्रो हुन्छ भन्ने अब चाहिँ लागेको छ अहिलेसम्म, हेरेको थालेँ होइन, त्यो ठिक छ। अनि then वाक्क लागेको छ मलाई अनेस्टली भन्दाखेरि, यिनी रहेछ यो त्यो या त्यो त्यो झगडा फाल्टुको यो त्योहरू त्यो। अब हुन त अब सँगै घरमा एउटा भएपछि हुने नि त्यही हो, कति चाहिँ राम्रोसँग बोल्ने केही न केही भइहाल्छ। अन्त मलाई झ्याउ लाग्यो, अल्छी लाग्यो।
यस्तो हुन्छ क्या, साँच्चै भनेको तिमीलाई मन दुख्छ होला अब अहिले मैले त्यो कुरा गर्दा त, बट सबै कुरा राम्रै छ त्यो केटीको होइन, बट बोल्ने अलिकति तमिज छैन क्या, किनभनेदेखि मान्छे सधैँ
बोल्नेमा चाहिँ यहाँ कसैको पनि तमिज चाहिँ छैन। यो जतिजना छ सोभित्र त्यो कसैको पनि छैन। सबैजना बाउ आमाले त्यो हुन्छ नि, बाउ पैसा चाहियो भन्ने बित्तिकै फ्याल्ने होइन, लिने, क्लब सब जाने, इन्जोय गर्ने, साथीभाइसँग बस्दिने, फ्या गरेर भन्छ, पैसाको मतलब नभएको छ छन् चाहिँ। तर पनि आफूलाई चाहिँ म खतरा छु भनेर चाहिँ नचिनाएको भए चाहिँ
एउटै मुडमा हुँदैन नि त। त्यही माथि हामी यहाँ कति टाइमदेखि भित्र थुनिएको छौँ होइन, फ्रस्ट्रेसन भइरहन्छ, घरको याद आइरहेको हुन्छ, होमसिक भइरहेको हुन्छ होइन, कतिखेर के बोल्ने कहाँ के कुरा गर्ने भन्ने कुरा चाहिँ अलिकति नजानेको हो कि होइन। तिमीले त्यो कुरा चाहिँ धेरै सिकाउनु पर्ने हुन्छ है उसलाई, सधैँभरि मान्छे एउटै हुँदैन नि त।
आफू आफूले लिन पर्छ।
यस्तो हो, ठिक छ, उसको पनि कमी कमजोरीहरू छ भन्ने हो। अब त्यसमा अब कहिलेकाहीँ अब त्यही पाचा पुच्चा भनिरहेको छ, उसको त्यो नराम्रो छ कि मलाई थाहा छैन।
लाइक
परेको बानी पर्नु आँटिसक्यो अब त।
आयो त लामो रहेछ,
मन्दिर नि खासै चाँडो मर्ने त होइन रहेछ नि, आयो लामो रहेछ।
आयो त लामो रहेछ त।
तिमीहरूको 5 वर्ष ग्याप बिहान त निन्दैन गफ हुन्छ।
क्या भयो, के भयो?
तिमीलाई त डक्टर जाँदा जान्छ त्यहीँ त्यहीँ
हो आम्बो,
ए यस्तै हुन्छ भाइसँग, हतार हतारमा यस्तै हुन्छ।
होइन, तिमीलाई खोज्न कहीँ पुग्नै पर्दैन क्या। डक्टर कहाँ गयो नि त्यहीँ गयो भने त्यहीँ गयो भने भेट्छु म।
गफ गर्न आएको के? के गफ गर्न आएको भने?
डक्टरसँग गफ गर्नु छ अब के गफ?
अँ बेलियामा सबैले आयो त।
ए एउटै घरमा बसेपछि गफ हुँदैन हुँदा
अब बोल्नु पऱ्यो नि, के झगडा गरेर बस्ने अन्त सर, बोल्नु पऱ्यो।
तैँले बाँच्नु।
किन तिमीलाई म राम कहानीको कथा सुनाउँछु।
तामाङहरूको चाहिँ यो गोरुको मासु खाएरै हो त। हुन त म पनि तामाङ हो, म पनि गोरुको मासु चाहिँ खान्छु नै, तर पनि यो मन्दिप चाहिँ कहाँ कुन त्यो वंशको तामाङ परेछ अरे, साँच्चीकै महाको गोदे नै ग्वालेकै छ हौ यो मान्छे त। आमामा,
ल ल
यसलाई खोज्नलाई कहीँ जानै पर्दैन।
Bye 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 Lexi bye.
ल ल पुगेर मेसेज गर्नु,
डक्टर लगायो भनेर आयो क्या
होइन लेक्सीलाई भने
पुगेर मेसेज।
मलाई चाहिँ नभने
डक्टरलाई कहाँ बाई
तिमीलाई।
ल मन्दिरको अगाडि चाहिँ नभयो अरे।
चिठी लेखाउनु, हामी त ढुङ्गे युगमा छौँ नि त, चिठी लेख्नु पुगेर।
मनैबाट
मन्दिरको क्याबाट गइदिएर लिएर गइदिएर डक्टर जहाँ गइदियो त्यही गइरहेको छु। किन कसरी ह्यान्डल गर्छ रिलेसनसिप?
यस्तै खै
मलाई त हेर्दैन अप्ठ्यारो
म त्यस्तो भन्यो भने त रिस उठ्छ।
जसरी पनि ह्यान्डल गरोस् न, अर्काको लागि किन छाडो खट्ने यार।
मेरो पार्टनरले त मेरो एक्स होस् कि त्यो पास्ट होस् कि त्यसको नाम लियो भने म
ल, धेरै डिफेन्सिभ है। मैले भन्दैछु कि केही छैन रबिना मेरो विषय भन्नु, उसले अझै आफ्नै दुनियाँमा बसिरहेको छ, डक्टर डक्टर बसेर आफ्नो रिलेसन बिगाइरहेको छ कि उसले।
जतिखेर पनि त्यही भन्छ।
त्यत्रो सोच्नु यत्रो दिमाग लाउनु भन्दा बरु रबिनालाई अलिकति केही खुसी लाग्ने कुरा के गरिदिउँ न भन्ने लागोस् न मनमा है। छैन डक्टर जाँदा त्यहीँ खोज्नु जानु पऱ्यो भनेको छ, अरू अरू के भनेको छ, टोलाएर बस्यो डक्टर। टोलाएर यतिकै मनमा मान्छे कुरा सोध्छ नि त, अब के गर्न छ होइन, मन बेला टोलाएर बसेर भन्छ के गर्ने गर्ने, अब उसलाई चाहिँ टोलायो भन्ने, डक्टरलाई चाहिँ टोलायो भन्छ।
त्यो चाहिँ हो यार, यो कामको ड्युटी चाहिँ हुँदैन।
ठिक छ।
ए सिङ्गलहरू के छ होला हालको?
है आउँदैन पनि कोही कपलै भएको छैन।
खतम रहेछ यार।
सपना देखिन्छ।
त्यस्तो साइकोसँग बिहा गर्छ तैँले?
यो कुरा सपनामा सपनामा भन्ने होला,
सपनामा पनि किन मैले भनेको पनि नमानी नमानी तिमीहरू दुईजना के है यत्रो मास्टर बेड अरे के, यस्तै ठुलो बेड होइन, ठुलो बेडमा त दुईजना के पुरै रोमान्टिक रोमान्टिक कुरा।
मुस्कान सपनाको
उसलाई फिल आइरहेछ होइन, अब कसरी त्यो फिललाई चाहिँ समाप्त गरौँ भनेर उसले पिर्छ। त्यही भएर आफ्नो सपनाको कुरा विपनामा कुरा र हुन्छ मायाको पडाङ पडाङ कि हुन त अब कन्सेप्ट त होइन नै होला सायद, यो रियालिटी सो नै हो होइन हुन चाहिँ, तर पनि यति साह्रो पनि त्यो बेकुप चाहिँ नपारेको भयो हुन्छ क्या।
सपना
भन्ने हो, यहाँ भन्ने होइन, सपना देखिस् नि,
सपना पनि मानिनेस् के तैँले, किन नमाने मैले भनेको कुरा? मैले तँलाई कति बचाउन खोजेको त्योसँग, किन बुझिरहेको के हो?
किन त्यसै गरोस् न अनि।
होइन मैले नचिमाट तर मैले तँलाई कति बचाउन खोजेको सपनामा थाहा छ?
सपनामै
त्योसँग बिहा नगर नगर भन्ने मैले कति सम्झाएँ,
पाइनस् तैँले अरूसँग सपनामा देखिस्,
सम्झाएँ तर तैँले मेरो कुरा नमानी नमानी त्यो बौलासँग
तैँले खासमा त मेरो बिहे कोसँग देख्नु
त तेरो दिमाग छैन त्यस्तोसँग बिहा गर्न खोज्ने?
कोसँग कोसँग देख्नुपर्ने भनौँ यहाँ भनिदिउँ म,
ओए हो न,
कससँग
भनौँ मनैदेखि भनौँ त सक्दैनस् भन्न छोडिदे मैले त सक्दैन, म भन्न पनि भन्नै सक्दिनँ। नहुने कुरा खालि मैले भनेर के काम?
नहुने कुरा किन भनौँ भनौँ भन्छ?
त्यो पनि नहुने कुरा हो क्या सपना, त्यो सरिनसँग पनि
होइन, तर त सपनामा भए पनि त्योसँग किन बिहे गर्नलाई?
सपनामै
भए पनि त आफ्नो जिन्दगी बर्बाद किन गर्नलाई? किन गर्नलाई जिन्दगी बर्बाद? तेरो जिन्दगी बर्बाद भएको मैले देख्न सक्छु? त मेरो साथी होस् जे भए पनि बाहिरदेखि रिसले
रिसले पक्कै पनि अरूसँग देखेको मलाई होइन राम्रै मान्छेसँग देखिस् तैँले
होइन। मैले तँलाई सुहागरात मनाउनु लागेको देखेको मैले तिमीहरू दुईजनाले, म त आमा तर्सिहालेँ।
कस्तो देखेको के?
मेरो ड्रिम बोयसँग देखेको भए त हुने बरु।
ड्रिम बोय, तेरो ड्रिम बोय सरिन रहेछ त, ड्रिममा सरिन आयो अनि ड्रिम बोय त सरिन त रहेछ त।
पहिलो एपिसोडदेखि
तिमीहरूको दुईजनाको किन झगडा धेरै
पहिलो कुरा नबुक, अब दिमाग खराब नगर मलाई।
मलाई त तेरो टेन्सन लाग्न थाल्यो के। साँच्चै त्यो बौला जिन्दगीभरि त पनि त्यो बौलाएर होइन यसरी कपडा आएर टोकेर बसेस्।
कुरै मिल्दैन, कसरी बिहा हुन्छ? हुनै सक्दैन त।
यस्तै हो, झगडा जसको धेरै पर्छ तिनीहरूकै बिहे हुन्छ कि।
मैले पहिला त्यही भन्थेँ,
मसँग बोल्दै बोल्दिनँ।
नबोली नबोली हुन्छ नि त मान्छेको त, नबोली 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 लग पर्छ।
ल ल ओभर ओभर कुरा दिमागभरि यसलाई के
ए प्रभु, अब यस्तो सपना नआओस्
भन्ने सोचिरहेको थियो यसले, अब कोही पाएन अनि कोही देखेको होला म जस्तै अनुहार भएको अनि भनिदिए के छ?
यस्तो सपना चाहिँ नआओस् के।
गर्मी भयो है।
अँ उप्पो भएर छ
फेरि यता
त्यो अलिक शीतल भएर बस्यो।
जय मेरो पाँच थाहा पाइनु के
के त्यो गर्छु।
डाइरेक्टर सर, अनि यस्तो लुगा लाएर बस्यो भने त नि हामी यस्तो त्यो खाडीमा बस्नेहरूको त नि मन त नि कटक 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 खान्छ त नि। थोरै अलिक थोरै लुगाहरू चाहिँ यताउति हेनतेन मिलाइनु लागेको भए चाहिँ हुन्थ्यो डाइरेक्टर सरले।
जहिले चटक हेर्नुपर्छ। कसरी हो?
क्लिक गरेन दुईपट्टि।
तिमीहरूलाई गर्मी भएन भनेको मलाई त्यस्तो लुगा
लास्ट
गर्मी लागिरहेछ मैले भनिरहेको थिएँ, पुरा गर्मी लागेको छ।
Oh my god.
कपाल त।